नमस्कार, तपाईलाई स्वागत छ मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। मन्त्र ज्ञान नेपाल गोप्य मन्त्र र तान्त्रिक ज्ञानको पवित्र स्रोत हो। तपाईको भौतिक, आत्मिक, मानसिक र तान्त्रिक ऊर्जा आधारित समस्याहरूको समाधान गर्ने एक मात्र च्यानल। अब तपाईले आफ्नै घरमा बसेर आफ्नो समस्याहरू समाधान गर्न सक्नुहुनेछ। यो सबै जान्नको लागि यहाँहरूले सबैभन्दा पहिला मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुहोस्, साथी बन्नु, सदस्य बन्नुहोस्, ज्ञान पाउनुहोस् र सुरक्षित रहनुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। श्रद्धालु भक्त सज्जनवृन्दहरू, यहाँहरूमाझ मैले विशेष गरी पिनास सम्बन्धी मन्त्र लिएर उपस्थित भएको छु। हुनसक्छ धेरै मान्छेलाई पिनासले सताएको हुन्छ, पिनास भएको हुन्छ र कतिपय अवस्थामा मेडिकल ट्रिटमेन्टबाट पनि पिनास निको भएको हुँदैन र त्यसले गर्दाखेरि गाउँघरमा यत्रतत्र कसैले पिनास भयो भने यसरी टाउको समाएर फुक्दिनाले पनि निको हुन्छ। तन्त्र विधि पनि छ, मन्त्र विधि पनि छ। त्यसकारणले पिनास भएको छ यदि भने यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोमा भनिएका मन्त्रलाई यहाँले कण्ठ गरेर जसलाई पिनास भएको छ सम्बन्धित बिमारीलाई तपाईँलाई आफूलाई भएको छैन तर अर्को छिमेकीमा कसैले भइरहेको छ भने त्यो सम्बन्धित बिमारीलाई तपाईँले यो मन्त्रले चाहिँ झाडा लगाइदिनु भयो भने उसलाई निको हुनेछ है। 7 चोटि तपाईँले यो मन्त्रको प्रयोग गर्नुपर्ने हुन्छ। एकचोटि मन्त्र भन्ने 3 चोटि फुकिनु भयो, अथवा एकचोटि मन्त्र भन्ने एकचोटि फुक्ने, एकचोटि मन्त्र भन्ने एकचोटि फुक्ने, त्यसरी पनि यसलाई 7 चोटि पढाउन सकिन्छ है। एवं रीतिले अब यो पिनासलाई कसरी झार्ने यो र यो पिनासलाई कसरी निको गराउने है, पिनास भइसकेको छ यो पिनासलाई कसरी निको गराउने भनेर त्यो मन्त्रद्वारा निको गराउनको निमित्त मैले तपाईँहरूमाझ यो अमूल्य समय दिएर उपस्थित भएको छु। मन्त्र ज्ञान नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला। सबभन्दा पहिला मैले अघि पनि बताइसकेको छु, तपाईँ आफू शुद्ध र पवित्र भएर यो मन्त्रलाई सिद्ध गर्नुहोला। सिद्ध गरिसकेपछि मात्र तपाईँलाई मन्त्रको आवश्यक पर्छ, अन्यथा पर्दैन। र यसलाई प्रयोग गर्ने विधि पनि तपाईँले थाहा पाउनुपर्ने हुनेछ। यसलाई तपाईँले पवित्र भएर असाध्यै रूपमा है एक माला जप्नुहोला, उत्तर अथवा पूर्वमुख गरेर। आफ्नो पूजा कोठा छ भने पूजा कोठामा गएर बसेर जाप गर्नुहोला, छैन भने यहाँले त्यस्तै शुद्ध र पवित्र ठाउँमा बसेर जाप गर्नुहोला, एक माला जाप गर्नुहोला। एक माला जाप गरेपछि यो आफै स्वतः स्फूर्त रूपमा काम गर्छ। श्रद्धालु भक्त सज्जनवृन्द, तपाईँलाई मैले यसको कसरी सिद्ध गर्ने त्यो विधि बताएँ। अब प्रयोग गर्ने भनेको विशेष गरी यसलाई कसरी प्रयोग गर्ने भन्नुहुन्छ भने यो मन्त्रले 7 चोटि झार्नुहोला, 7 चोटि चाहिँ फुक्नुहोला र झार्नुहोला। चाहिँ कस्तै बिग्रेको पिनास पनि यसले 3 दिनमा चैट बनाउनेछ। त्यस कारणले पिनास फुक्नको निमित्त पिनास भएमा असाध्यै कष्टकर भूमिका निभाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले पिनास फुक्ने मन्त्र यसै भिडियोबाट टिप्नुहोला। म यो भिडियोमा फोटोको रूपमा राखिदिनेछु। मैले यहाँलाई सिद्ध गर्ने तरिका बताएँ, अब यसलाई प्रयोग कसरी गर्ने त्यो पनि बताउनेछु। मन्त्र पनि यस प्रकार रहेको छ। श्रद्धालु भक्त सज्जन पनि यहाँले मन्त्र देखिसक्नु भएको छ। मन्त्रमा जसरी भनिएको छ त्यसलाई तपाईँले हुबहु त्यही तरिकाले भन्नुहोला र प्रयोग गर्नुहोला। प्रयोगको समयमा भने तपाईँले यो मन्त्र भन्दै है, यो मन्त्र पढ्दै तपाईँले 7 चोटि फुक्न पर्ने हुन्छ र 7 चोटि झाडा लगाउनु पर्ने हुन्छ। मन्त्रले झाडा लगाउनु पनि मिल्छ अथवा कोचाले झाडा लगाउनु पनि मिल्छ, केही फरक पर्दैन। त्यसले गर्दाखेरि तपाईँले 7 चोटि यस्तो चाहिँ मन्त्र भन्ने 7 चोटि झारिदिने है। जहाँ चाहिँ उसले पिनास हुन्छ, निधार अर्ध कपाल दुख्छ, त्यो बेलामा चाहिँ 7 चोटि झारिदिने। त्यस पछाडि यो प्रक्रिया तपाईँले 3 दिनसम्म गर्नुहोला। 3 दिन लगातार गरिसक्नुभयो भने यो मन्त्रले काम गर्नेछ। यसलाई तपाईँले विशेष गरी मैले अघि 101 पटक 8 पटक भने सक्नुहुन्छ। यसलाई 1000 पटक पुण्य नक्षत्र है, पुष्य नक्षत्रमा परेको बेलामा तपाईले यो मन्त्रलाई 1000 जप गर्नुभयो भने असाध्यै तीव्र रूपमा यसले काम गर्ने हुन्छ। त्यसकारणले तपाईले यो मन्त्रलाई पनि त्यसरी प्रयोग गर्नुभयो भने असाध्यै रूपमा यसले तीव्र रूपमा काम गर्छ। यो मन्त्रलाई तपाईले पुष्य नक्षत्रमा 1000 जप गरी सिद्ध पार्नुहोला, जसले गर्दा यो पिनासबाट तपाईहरुले छुटकारा पाउनुहुनेछ। तपाईले आफूले जान्नु भएको छ दोस्रो व्यक्तिलाई फुक्नुहोला पिनास भयो भने, र दोस्रो व्यक्ति आफैले भएको छ भने आफैले जल सिद्ध गरेर खानुहोला एवं कुराबाट यसले मानिसलाई छुटकारा दिन्छ। त्यसकारणले जस्तै बिग्रेको पिनासलाई पनि यसले निको गर्छ भन्दै तपाईहरुले यो भिडियो कस्तो लाग्छ आफ्नो भनाइलाई कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनु होला भन्दै आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। मन्त्र ज्ञान नेपाल हेर्दै गर्नुहोला। यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।